Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र साथीहरू आज चाहिँ हामीहरू रेडी भइरहेको छौँ फेरि घरतर्फ जानको लागि है। भर्खरै हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ र अब चाहिँ एकछिनमा चाहिँ हामीहरू घर जाने है। आज पनि एकदमै शीतल दिन भइरहेको छ साथीहरू। अब यहाँ त शीतल दिन भइरहेको छ, हामीलाई मजा नै आइरहेको थियो है। तर अब जति जति उकालो चढ्दै जान्छ त्यति त्यति जाडो हुँदै जान्छ है। सो अब चाहिँ हेरौँ है माथि कस्तो के वेदर रहेछ, किनभने हामीले चाहिँ खालि टी सर्टहरू मात्रै लिएर आएको छौँ साथीहरू, आउटर चाहिँ लिएको छुइनँ। सो साथीहरू मैले चाहिँ यो बागडोग्रामा जुन चाहिँ टी सर्ट किनेको थिएँ है, त्यो टी सर्ट नै मैले लगाएर जाँदैछु। कस्तो के देखेको छ कमेन्ट गरेर बताइदिनु होला है। जस्तै घरबाट निक्ल्यो त्यस्तै घाम लाग्न थाल्यो है। र अब हामीहरू चाहिँ दार्जिलिङ मोडतर्फ लागिरहेको छौँ है। कपाल चाहिँ साथीहरू एकदमै, साथीहरू कपालको चाहिँ एकदमै बर्बादी भयो है, एकदमै ड्राई भइरहेको छ कपाल चाहिँ। अन्त एकदमै पानी आएको आएको गरेकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब हेयर वास पनि गरिनँ नि त। यहाँको पानी चाहिँ अब आइरनको हुन्छ, एकदमै ड्राई हुन्छ भनेर है। सो अब चाहिँ साथीहरू तपाईँलाई दार्जिलिङ मोडमा नै भेट्नेछु है। साथीहरू हामीहरू चाहिँ यहाँनिर दार्जिलिङ मोड पनि आइपुगिसक्यौँ र गाडी पनि मिलिसक्यो र प्यासेन्जरहरू चाहिँ भरेको छैन, त्यही भएर चाहिँ हामीहरू यहाँनिर बसिरहेको छौँ है। र अब कति टाइम लाग्छ है, फ्रन्ट र सेकेन्ड सिट चाहिँ भरेछ, अब ब्याक सिट चाहिँ भर्नु डल्लै बाँकी नै छ। सो त्यही भएर चाहिँ हामीहरू यहाँनिर है बाहिर बसिरहेको छौँ। साथीहरू हामीहरू चाहिँ यहाँनिर अब सिलगढीबाट पनि हिँडिसक्यौँ है। सो अब चाहिँ तपाईँहरूलाई माथि दार्जिलिङमा भेट्नेछौँ है। फाइनली आज चाहिँ हामीहरू घर जाँदैछौँ र एकैचोटि अब है बिचमा त के लिने है, यहाँ बिचमा त अब केही। साथीहरू फाइनली हामीहरू चाहिँ सिलगढीबाट पनि हिँडिसक्यौँ है। सो अब तपाईँहरूलाई चाहिँ हामी दार्जिलिङ पुगेर चाहिँ देखाउने, ए दार्जिलिङ पुगेर चाहिँ भेट्नेछौँ है। किनभने चाहिँ अब यहाँ बिच बाटोमा त के है अब भ्लगिङ गर्नु, सो त्यो भएर चाहिँ हामीहरू अब माथि दार्जिलिङमा पुगेर भेट्नेछौँ। एकदमै घामको किरणहरू आएर चाहिँ यहाँनिर डिस्टर्ब भइरहेको छ साथीहरू। सो त्यो भएर चाहिँ अहिले भरे तपाईँहरूलाई पुगेर भेट्नेछौँ है। आरुष खै कस्तो घाम लागिरहेको छ, घाम चाहिँ है एकदम चकिलो चकिलो घाम चाहिँ लागिरहेको छ। सो सनग्लास नलाउनु पर्यो भनेर भनेको, अब गाडीमा त एकदमै हावाले फ्याँक्छ है, त्यही भएर चाहिँ सनग्लास चाहिँ लाउनु नै पर्ने हुन्छ है।
एक सप्ताह
यसलाई रिस उठ्दो रहेछ फेरि। साथीहरू, हामीहरू चाहिँ भर्खरै सिलगढीबाट आइ पनि सक्यौँ र धेरै थकावट भयो है। सो सायद अब म यति, अब आज चाहिँ छोटो मिठो नै मेरो भ्लगिङ हो है। भ्लग चाहिँ मेरो एकदमै छोटो मिठो हुन्छ। मेरो यो भ्लग चाहिँ यति नै थियो र यतिमा नै एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँलाई मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.